Hey guys, welcome back to my channel. र आज चाहिँ म यहाँ हाम्रो ब्युटिफुल भाउजूसँग छु है म चाहिँ। अनि यहाँ ह्यान्डसम दाई पनि हुनुहुन्छ। अनि आज चाहिँ
ह्यान्डसम दाइ यता हुनुहुन्छ।
हामी यहाँ आइल अफ वाइट भन्ने ठाउँमा जान आँटेको। हाम्रो चाहिँ यो प्लान चाहिँ 1 मन्थ अगाडि गरेको थियो। सो बल्ल आज सक्सेस भयो होइन भाउजू?
हजुर,
कस्तो फिल भइरहेछ नि?
एक्साइटेड।
एकदम एक्साइटेड हुनुहुन्छ है भाउजू पनि। हामी चारजनाकै फर्स्ट टाइम हो। अनि त्यही हो।
I love fight चाहिँ
अनि हामीले चाहिँ आज हाम्रो दाईको कार युज गरिरहेछौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार चाहिँ पुरा टिल टल्किरहेछ होइन,
आज दाईले कार पनि टल्काएर आउनुभएको छ नि चस्स लाएर।
स्पेसल सर्भिस हो नि, विशेष special service for special people
स्पेसल सर्भिस हो अरे होइन, guest people. Oh I see.
है भनेर ल्याएको छ है चाबी।
अनि भाउजू तपाईँ चाहिँ कतिको एक्साइटेड?
त्यसको
हामी त
एकदम धेरै
कोड दिएछ क्या, त्यो बक्सको।
ओ my God, अन्त
एक्साइटेड है जानलाई।
दिन्छ तपाईँलाई?
हामी चाहिँ
होइन, यहाँ दिइसकेको छ,
ए दिइसक्यो?
एकदम एकदम एक्साइटेड छौँ,
मेसेज गरेर क्या त्यो
ए
किनभने हाम्रो एयरबिएनबी पनि बुक गरेको छौँ होइन अलरेडी त्यो आइल अफ वाइट भन्ने ठाउँमा।
यसले पहिला स्टेजमा पठाएको थियो क्या, यो चाहिँ हिजो मात्रै पठाएको थियो कोड चाहिँ।
सो त्यहाँ चाहिँ हाम्रो बाथ टब पनि छ अनि स्विमिङ पुल पनि रहेछ, तर विन्टर भएर होइन,
अँ, विन्टर भएर not एभाइलेबल अहिले।
winter भएर
त्यही त, त्यो त मिल्दैन नि होइन।
भनेको
ल आज भाउजू कस्तो रह्यो त
मिल्दैन।
रिप्लाई गरेर त्यसपछि
तातो पानीमा भक भक
रुम टुर दिने होइन एकछिनमा?
खुट्टाहरू
भक भक के
पिल्सिने भएर।
पिल्सेर जान्छ अनि त्यहाँनिर यसो त्यहाँ त पहिला दबाई
भयो बहिनी पिल्सिँदैन।
अनि आज चाहिँ हामी फेरीमा चढेर, हाम्रो गाडी चाहिँ यहाँबाट पोर्ट्समाउथसम्म जान्छ।
सास परेको त्यो प्लास्टिकवाला क्या ऱ्यापिड। धेरै एक्सपेक्टेसन, त्यही भएर हाई एक्सपेक्टेसन राख्नु हुँदैन क्या, भरे डिसपोइन्टेड हुन्छ फेरि।
अनि पोर्ट्समाउथबाट चाहिँ फेरी चढेर त्यहाँबाट चाहिँ हामी आइल अफ वाइट भन्ने ठाउँमा जान्छौँ होइन हजुर।
यस,
ओके, त्यहीँ पुगेर हामी तपाईँहरूलाई भ्लग गर्ने भयो।
हामी अहिले कहाँबाट कताबाट ट्राभल गरेको हामी?
यहाँ एकचोटि चाहिँ आएको थिएँ क्या म र पोर्ट्समाउथ सहर।
रहेछ त यहाँबाटको भ्यू त क्या तल क्या है।
ल है, पुगेको छ हाम्रो।
गाडीमै बस्ने त हो नि होइन?
अनि बाहिर निस्किनु पाउँछ नि?
ए पाउँछ।
पाउँछ, त्यस्तो बरन्डा जस्तै हुन्छ क्या टेस्ला म्याच। ल हामी चाहिँ अब यहाँ वेट गरिरहेछ। फाइनली हाम्रो लेन
हामी भर्खर फेरि हामी अहिले आइल अफ वाइट जाँदैछौँ अहिले हामी। अनि हामी चाहिँ अहिले चाहिँ फेरीमा चढ्न कुरेर बसिरहेछौँ।
हजुर,
अनि जस्ट एक्साइटेड छु भनौँ न। I hope सबैजना एक्साइटेड छ होला। अनि मौसम हजुर, यो चाहिँ हामी लेन नम्बर 22मा बसेछौँ हामी अहिले।
यो चाहिँ लाइन हो क्या है,
अनि त्यसपछि हामी 45 मिनट्स जतिमा हामी चाहिँ आइल अफ वाइट पुग्नेछौँ।
यति भन्दै
त्यसपछि चाहिँ हामी आफ्नो वासस्थानतर्फ जानेछौँ।
गन्तव्य।
त्यसपछि बिस्तारै हामी अब त्योभन्दा पहिला हामी फुड सपिङ फेरि
तर फेरी भनेको के हो भनिदिनुहोस् न, कति मान्छेलाई थाहा हुँदैन नि त।
फेरि भने त परी होइन, पानी जहाज डुङ्गा भन्दा
पानी जहाज जस्तो क्या, डुङ्गा भन्दा अलिक ठुलो अरे क्या।
हजुर हो, हाम्रो गाडी चाहिँ त्यो फेरी त्यही जहाजले लगेर हामीलाई अर्को ठाउँमा
डुङ्गा भन्दा ठुलो
हामीलाई चाहिँ अर्को उताको ल्यान्डमा
पुऱ्याइदिन्छ है त है। अनि
अर्को
लगेको
कस्ट कति हो भनिदिनु न।
टापुमा।
कस्ट चाहिँ हाम्रो रिटर्नको गरेर 1 कार प्लस 4 एडल्ट्सको गरेर चाहिँ हाम्रो 140 भनौँ न, 140।
हो
Oh my God.
140।
One
140। तपाईँहरूलाई चाहिँ पछि आउने मन छ भने चाहिँ that means कति विथ कार गरेर पर हेड 35 पाउन्ड्स जति पऱ्यो तपाईँहरूको
हो।
एडभान्समा बुक गऱ्यो भने चाहिँ अझ राम्रो होला।
नलेजको लागि। यो चाहिँ हामीले चाहिँ what's the name of the ferry?
White link, वाइट लिङ्क चाहिँ वेबसाइट।
White Link. हामीले चाहिँ वाइट लिङ्क भन्ने फेरी चाहिँ हामीले युज गर्न लागेको छौँ।
ए आफ्नै आफ्नै ब्रान्ड हुँदो रहेछ है।
हजुर, त्यहाँ
डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट जाने मिल्छ क्या।
अरू फेरीहरू पनि छ, तर हामीले चाहिँ वाइट लिङ्क कार
ए हामीले चाहिँ वाइट लिङ्क भन्ने फेरीले
सबैभन्दा महँगो जस्तो होला होइन,
फर्स्ट क्लास फेरीमा हामी चाहिँ।
फर्स्ट क्लास फेरि होइन। जस अब
त्यसो भन्दा नि फरक नपर्ला अरे।
ओके छ त गाइस, हामी अब फेरीमा चढेपछि तपाईँहरूलाई देखाउँछु है।
त्योभन्दा अगाडि
लस्सो लस्सो हामी गयौँ है अब। Off we go.
Off we go.
यता पनि जनताहरू टन्नै छ अरे आमा मान्छेहरू।
सरर जहाँ पनि बस्नु मिल्ने कि कस्तो हो त?
यहाँ अब उनीहरूले त्यहाँभित्र मार्सल हुन्छ क्या,
ए बिचमा बस भन्दैछ।
यसले भन्छ नि कहाँ आइज भनेर। हो
यता
ओके छ नि त।
लेफ्टमा बस्छ त यति नै हो।
ल
यसले पुरा नेभी यहाँ सबै मिलाउँदैछ।
अब हामी बोटमा प्रस्थान भइसकेको छ।
यिनीहरू सबै निस्क्यो दाइ।
अब यहाँ माथि बरन्डा जानु पाउँछ क्या भ्यू हेर्नुलाई। अब ह्यान्ड ब्रेक लाउने, मजाले पार्क गर्ने चट्टै।
ए अब कस्तो रिङ्गोडाको
ल गाइज, अँ
यो के हो, घर हो यो?
चल्छ हल्लिरहेछ।
ऊ त्यो घर हो क्या,
घर चाहिँ उता गइरहेछ,
घर हल्लिरहेको छ।
त्यस्तो हुन्छ। यो चाहिँ
फेरि गइराखेको उता,
हामी सरेको हो
सरेको होला, त्यो चाहिँ सरेको।
घर चाहिँ उता सरेको,
क्या, तिरमिर हुने है।
ए म त घर जस्तै पनि हुँदो रहेछ फेरि
टपमा जाउँ न।
ओहो, हामी चाहिँ यहाँ माथि भ्यू हेर्नु आएको, फेरि यहाँबाट मुभ भइसकेछ। दामी छ हौ भ्यू त,
घर चाहिँ उता गइराखेको जस्तो भएको क्या, होइन है?
उयो मान्छे
वा लभली है।
घर पो।
तिरिमिरी भएर एकछिन त
म त यस्तै खालको फेरि हुँदो रहेछ भन्ने ठानेको। ऊ हेर्नु न घरहरू हल्लिरहेको।
घर पछाडि गइरहेछ होइन?
तिमी पनि हलिरहेको छौ त्यहाँ। जो माथि अझ दामी रहेछ, बबाल रहेछ माथि। जानुहोस् भाउजू, दामी रहेछ हौ। पानी त कस्तो सफा देखेको यार। वाउ, भेरी गुड नि।
मेरो दिमाग घुमिरहेको।
एकछिनमा बानी हुन्छ अब। यो बोट पनि घुमिरहेछ क्या फेरि पनि।
यहाँबाट यस्तो छिराएर लान्छ नि त होइन।
अँ क्या दामी देखेको त्यो टाउन हेर्नु न, पबहरू क्या।
त्यही त।
It's very nice man. यस्तो अरू बाटै नभए जस्तो त्यहाँबाट आउँदा चाहिँ कस्तो खालको बुढा है।
ए गाइस,
एकदम दामी, फर्स्ट क्लास
यो पर के रहेछ?
यो चाहिँ हामी अहिले क्लासमा भाउजू।
Emergencies happen very rarely, but you need to know our safety procedures.
by.
Pointing inwards to assemble other family.
man.
Smaller signs with arrows will lead you to these assembly stations at the front and rear of the passenger lounge on deck 4 and deck 5. Your at assembly station, a member of the crew will give you a life jacket.
यस्तै स्लो हो
उतापट्टि चाहिँ
Traveling on Victoria of White.
छ, तर त्यस्तो साह्रो जाडो चाहिँ छैन।
फेरि देखाइदिउँ न यता।
एकदम फेरि चाहिँ फेरि जस्तै छ।
ओए मफलर खोइ, हेर न मफलर नलागेको घाँटीमा।
कुन चाहिँ यस्तो गरेपछि कहाँ मफलर आउनु पऱ्यो?
कुन चाहिँ
आमा
आफूले लगाइरहेछ त मफलर।
बिरामी भएपछि
यो चाहिँ
हेलो नमस्कार हजुरहरू सबैजनालाई,
नमस्कार है,
होइन
स्वागत छ हाम्रो केपा बहिनीको च्यानलमा।
होइन,
अनि आज हामी चाहिँ अहिले चाहिँ यो चाहिँ हामी चाहिँ फेरीमा चढिरहेको छौँ।
धेरै धेरै दामी।
हामी चाहिँ सबभन्दा टप डेकमा हामी चाहिँ यहाँ बाहिरपट्टि आएर बसिरहेको छौँ, उभिरहेको छौँ।
अह
त्यस्तो धेरै जाडो पनि छैन।
आज मौसम कति हो? न्यूनतम तापक्रम कति छ?
आजको तापक्रम मेरो विचारमा सायद अहिले हुनुपर्छ 6-7 डिग्री जस्तो।
अह
अनि हावा नचलेको भएर त्यस्तो धेरै जाडो महसुस भएको छैन। तर हाम्रो केपा बहिनीलाई चाहिँ अलिक जाडै भएको छ जस्तो छ, अलिकति बाक्लो बाक्लो मफलर
कोस्टा ल्याउने बेला भएछ है। कोस्टा लिएर आउने
लाएर
मफलरहरू लगाइरहेछ।
अन गरेको छ नि त हौ डौवरीमा। अब हामी जाडो भएर यसो चिया खानु जान्छौँ होला। यहाँ चाहिँ यस्तो सिटेड एरियाहरू दामी रहेछ हौ। तर यहाँ चाहिँ समरमा आयो भने चाहिँ एकदम पर्फेक्ट दामी हुने रहेछ। Obviously winter is bit not the best timing.
यता कि यता हुन्छ नि, यता हुन्छ।
जहाँबाट एउटै हो।
बुढासँग
यसो भित्र कफी खान आएको
अब चाहिँ हामी यहाँ कफी खानलाई कुरेको, एकदम जाडो भयो माथि, त्यही भएर हामी तल आएको। यहाँको भ्यू चाहिँ यस्तो छ अहिले।
छ, डिफिकल्ट।
यहाँबाट निस्केपछि हामी ठ्याक्क मोरिसन्स जाने हो।
अब मोरिसनमा गएर चट्ट लाङ स्याकिदिन्छ।
त्यहाँबाट
यहाँ जमिनमा पैसा चाहिँ धेरै छैन होला। अब हामी चाहिँ यहाँ एक्जिट हुँदैछ फेरिबाट। पुग्यो हामी चाहिँ अब
आइल्यान्डमा निस्क्यो भने त हामी।
आइल्यान्डमा। आइल्यान्ड त खडिरो लागेको छ हौ अहिले त।
यो टेस्ला अघि हाम्रै अगाडि थियो होइन र?
अँ अनि त्यो अघिकै लाइन हो नि, अनि अहिले अर्कै थियो त होइन?
ए तर होइन, त्यो बस्दा त हामी अर्कै उसमा यसरी छिरेको थियो नि।
अँ ए अँ हो, यताउता पारेको थियो होइन।
To walk to get some
आजको residence, हाम्रो रेजिडेन्स पनि यहाँ पुगेको छ।
सररारारारा
अब
नक नक, हेलो। हो यो चाहिँ यहाँबाट वक गरेपछि यो चाहिँ एन्ट्रान्स हो। अनि सिधा गयो भने चाहिँ हाम्रो यहाँ किचन रहेछ।
मच्छर पर्छ नि।
अनि यस्तो रहेछ स्विमिङ।
स्विमिङ खेल्ने होइन?
अनि यो चाहिँ के हो? डाइनिङ लिभिङ रुम हो?
This is the living room.
Living room अनि dining room.
होइन, उ त्यहाँ पनि लिभिङ रुम छ। That's the living room.
Which one?
अँ, तिनवटा छ।
तिमीले आउँदाखेरि बोल्दैन।
Living room छ है। ए, यहाँ चाहिँ लिभिङ रुम रहेछ।
This is the living room.
यहाँ चाहिँ यस्तो रहेछ है। अनि
यो बेडरुम नम्बर 1 यता, यहाँ बेडरुम नम्बर 1 यसो देखाइदेऊ।
यो चाहिँ बेडरुम नम्बर 1। ठुलो रहेछ है कोठा त।
Not bad, double bedroom आउनै राम्रो हुन्छ। अनि यो चाहिँ बेडरुम नम्बर 2,
खै यो चाहिँ नम्बर 2।
यहाँबाट भ्यू देखिन्छ।
अनि भ्यू रहेछ है।
यो दामी देखिन्छ।
एन्ड यहाँ चाहिँ टोयलेट पनि रहेछ। Wow, nice one.
Bedroom number 3।
अनि यहाँ गयो भने चाहिँ आउट साइड, यो चाहिँ पुल, अनि त्यो चाहिँ हट टब है। आज हामी त्यहाँ जानेवाला छौँ आया। अनि it's already on. यो हट टब चाहिँ रेडी छ। अहिले एकछिनमा हामी बेलुकातिर चिल गर्नुलाई। अनि यो चाहिँ पुल, अनि त्यहाँबाट भ्यू चाहिँ दामी छ है। यहाँबाट फर्केपछि चाहिँ कता हो खै?
उता
बेडरुम नम्बर 3।
तिन बेड हो क्या?
सिधा अगाडि टोइलेट पनि छ यहाँ।
यहाँबाट सिधा गयो भने चाहिँ यहाँ फेरि सेकेन्ड टोयलेट,
That's it.
अनि त्यस पछाडि अनदर One, यो फेरि अर्को रुम है।
Another.
अनि यो चाहिँ किचन रहेछ, वाइन ग्लासेसहरू सब राखिदिएको रहेछ होइन।
यहाँ वाइन साइन यहीँ रहेछ। क्याबिनेट स्याबिनेट दुध पनि रहेछ नि त अघि, ठिक भएछ।
ओ तेल पनि राखिदिएको रहेछ यार, नुन सुन सब रहेछ, सबै छ।
लडिएको छ।
उयो फेरि लिक्विडहरू पनि रहेछ यहाँ, सबै रहेछ दाइ यहाँनिर त।
ए, बिस्कुट पनि रहेछ, बिस्कुट पनि रहेछ,
I think कफीहरू पनि छ क्या हौ।
बिस्कुट
ओ गाई छ।
चाइनिज बिस्कुट रहेछ। कि बा चाइनिज बिस्कुट पनि ल्याइरहेछ चाइना टाउनको। अनि
है।
ल, यहाँको भ्यू चाहिँ हेर्नु न गाइस, ल यस्तो दामी भ्यू छ क्या फेरि।
ल अब म एकछिन बाहिर जान्छु ल, भ्यू देखाउनु खै। OMG,
जी ल, साउन्ड सुन चराको। Swimming pool on the right.
एकछिन,
अहिले चाहिँ विन्टर भएर उ छ।
यो चाहिँ अहिले विन्टर भएर not वर्किङ.
अनि ज्याकुजी छ।
यहाँ चाहिँ जकुजी छ। सो यो चाहिँ यहाँ चाहिँ पानी पनि रहेछ है, तर अहिले बन्द रहेछ है। अनि यहाँ चाहिँ जकुजी एन्ड यो चाहिँ अन गरेर राखिदिएको छ त्यो मान्छेले। अनि यहाँ चाहिँ यस्तो रहेछ भ्यू चाहिँ, एकदम ओपन स्पेसमा बनेको रहेछ। Wow, look at that. यहाँबाट पनि किचन पनि जान मिल्ने रहेछ। Okay, I love this place.